युगमा छैनौँ सभापतिज्यू, रोडभन्दा भाइरल। हाम्रो उपलब्धि भनेको वा हेर्नु देख्नु हो त, हामीले चाहिँ काम गरेर हामीले कराएर समयमा सम्पन्न गऱ्यौँ नि भन्न सक्यौँ भने एउटा युगीन उपलब्धि हुने रहेछ। यो डिपिआर आतङ्कबाट मुलुकलाई बाहिर निकाल्नु पर्यो। हामी कस्तो मुलुकको रूपमा आफूलाई चित्रित गरिरहेका छौँ कि एउटा विकास आयोजना बन्न नसक्ने र त्यसको अनुगमन नभएको होइन, कति धेरै अनुगमन भए, तर त्यसलाई सम्पन्न गर्न नसक्ने एउटा मुलुकका रूपमा हामीले हाम्रो छवि बनाइरहेका छौँ। अन्य धेरै विषयहरूमा त जानै परेन आज यो विषयमा चलेको हुनाले। सम्झिनुहोस् त, आज एउटा सडक समयमा बन्यो भने, अलिकति राम्रो देखिने बन्यो भने त भाइरल रोड रे हाम्रो। रोडभन्दा भाइरल, हामी ढुंगे युगमा छैनौँ सभापतिज्यू, रोडभन्दा भाइरल दुनियाँमा कहाँ हुन्छ? यो कस्तो थियो भने पहिला पहिला एकचोटि सेटेलाइटले फोटो खिच्छ, मतदान कहाँ गर्यो भन्ने थाहा पाइन्छ है, तिमीहरूले कहाँ मतदान गर्यो हामीलाई थाहा हुन्छ, सेटेलाइटले फोटो खिच्छ अनि हामीले थाहा पाउँछौँ भनेर मान्छे तर्सा जस्तो चाहिँ अहिले ठ्याक्क यो एआई र ड्रोन भन्ने कुरा यस्तो आउनु खोजेको हो कि। हाम्रो उपलब्धि भनेको वा हेर्नु देख्नु हो त, हामीले चाहिँ काम गरेर हामीले कराएर समयमा सम्पन्न गऱ्यौँ नि भन्न सक्यौँ भने एउटा युगीन उपलब्धि हुने रहेछ। र अर्को एउटा युगले फेरि केमा सङ्घर्ष गर्ने रहेछ भने क्वालिटीमा। यस्ता विषय छन्। अब यसको पृष्ठभूमि अलिकति हेर्दा म लामो जाँदिनँ आज। यो विकास आयोजनाको अनुगमन मूल्याङ्कनका लागि छुट्टै कानुन ल्याउन चाहिँ ओलीजीको पालामा यो 76 सालको अन्त्यतिर राष्ट्रिय सभामा दर्ता भएको विधेयक 77को जेठ 20मा राष्ट्रिय सभाको समितिमा दफावार छलफल भएर असारमा समितिको प्रतिवेदन पेश भई यो 79को माघ 23 गते राष्ट्रिय सभाबाट पारित भइसकेको यो विधेयक हो। समग्रमा मैले अघि भने जस्तै यसमा कुनै समस्या छैन। विकास आयोजनाको अनुगमन मूल्याङ्कन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समिति बनाउने प्रस्ताव छ। यसमा धेरै कुराहरू छन्, जस्तो प्रदेश र स्थानीय तहले पनि कानुन बनाएर आफू मातहतको विकास आयोजनाको अनुगमन गर्न सक्ने प्रावधान, विकास निर्माणमा सामाजिक जवाबदेहिताका लागि पब्लिक अडिट, सोसियल अडिट र पब्लिक हियरिङको समेत व्यवस्था गर्नुपर्ने भनिएको समग्रमा असाध्यै राम्रो छ। यसबिचमा म एउटा ध्यान आकर्षण मात्र गर्न चाहन्छु। यो अनुगमन र मूल्याङ्कन ऐन बनाउनका लागि भयो यो जुन विधेयकमा छलफल गर्दै गर्दा सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो नेतृत्वको सरकारको एक वर्ष पुरा भएको अवसरमा गर्नुभएको सम्बोधनमा चाहिँ मेरो एउटा ध्यान गएको थियो। 25 पेजको त्यो संविधानको 5औं पेजमा चाहिँ एउटा गजबको लाइन चाहिँ त्यहाँ छ। त्यहाँ के छ भने आयोजनाहरूलाई अब एआई जडित ड्रोन प्रविधिबाट नियमित अनुगमन गर्ने प्रणाली जडान गरिँदैछ भनेर चाहिँ भन्नुभएको रहेछ। अब अनुगमन गर्न त्यस्तो गजबको प्रणाली जडान अलिक छिटो भयो भने त यो विधेयकको आवश्यकतै पर्दैन, यतातिर छलफल गर्नुपर्छ जस्तो मलाई नै लाग्दैन। चट्ट चाहिँ ड्रोन उडाइदियो अनि अहिले चर्चामा रह्यो एआई भन्दैपछि त भइहाल्यो, अरू चर्चामा पनि छैन एआई जडित भनेर एआईलाई जोडेर चाहिँ अनुगमन भइहाल्छ। यो चाहिँ 76 सालमा तयार भएको विधेयकमा ड्रोनको कुरा कहीँ कतै छैन। फेरि अब माननीय मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ, संशोधन गरेर त्यो पनि हाल्ने सोच सरकारको छ कि त्यो पनि जानकारी पाउँ मलाई, ड्रोन हालिदिने छ कि। यो कस्तो थियो भने पहिला पहिला एकचोटि सेटेलाइटले फोटो खिच्छ, मतदान कहाँ गर्यो भन्ने थाहा पाइन्छ है, तिमीहरूले कहाँ मतदान गर्यो हामीलाई थाहा हुन्छ, सेटेलाइटले फोटो खिच्छ अनि हामीले थाहा पाउँछौँ भनेर मान्छे तर्सा जस्तो चाहिँ अहिले ठ्याक्क यो एआई र ड्रोन भन्ने कुरा यस्तो आउनु खोजेको हो कि। मैले हालसालै एउटा विकास आयोजनाको पैदल यात्रा गर्ने अवसर प्राप्त गरेको थिएँ, 113 किलोमिटर यात्रा गरेँ। यस्तो प्रविधिले काम गर्ने भए त्यस्ता यात्राहरू गर्नुपर्ने आवश्यकता पनि पर्ने थिएन। समग्रमा सभापतिज्यू, हामी कस्तो मुलुकको रूपमा आफूलाई चित्रित गरिरहेका छौँ कि एउटा विकास आयोजना बन्न नसक्ने र त्यसको अनुगमन नभएको होइन, कति धेरै अनुगमन भए, तर त्यसलाई सम्पन्न गर्न नसक्ने एउटा मुलुकका रूपमा हामीले हाम्रो छवि बनाइरहेका छौँ। अन्य धेरै विषयहरूमा त जानै परेन आज यो विषयमा चलेको हुनाले। सम्झिनुहोस् त, आज एउटा सडक समयमा बन्यो भने, अलिकति राम्रो देखिने बन्यो भने त भाइरल रोड रे हाम्रो। रोडभन्दा भाइरल, हामी ढुंगे युगमा छैनौँ सभापतिज्यू, रोडभन्दा भाइरल दुनियाँमा कहाँ हुन्छ? त्यस कारणले यो अनुगमन गरिसकेपछि त्यो अनुगमन गर्दाखेरि प्राविधिक सहित अनुगमन गर्दाको एउटा हामी विधि अवश्य पनि बनाउला। कसले अनुगमन गर्ने, गएर हेलमेट हालेर त्यहाँ गएर यसो हेरेर दायाँ बायाँ हेरेको फोटो आउनुलाई भन्ने अनुगमन एउटा अनुगमन भयो। प्राविधिक टोली सहित त्यसलाई नाप जाँच के के गर्नुपर्छ गरेर हेरिएको एउटा विधिपूर्ण तरिकाले गरिएको अधिकार सम्पन्न निकायले गरेको नेतृत्वमा भरेको अनुगमन एउटा अनुगमन हो। त्यस्तो नेतृत्वले गरेको अनुगमनको रिजल्टलाई हेरेर पनिसमेन्ट गर्ने, दण्डित गर्ने या पुरस्कृत गर्ने व्यवस्था हामी कहाँ छ कि छैन? मानौँ हाम्रो समितिले कहीँ गएर अनुगमन गर्यो, त्यहाँ अनियमितता देख्यो, समयमा सम्पन्न भएन, प्राविधिकले हेरे गुणस्तरमा सम्पन्न भएन, त्यो चाहे ठेकेदार कम्पनीको मिस्टेक होस् या यो डिजाइनमा गल्ती होस्, काहीँ न काहीँ यसको गल्ती हो भन्ने कुरा पत्ता लगाउन लाग्ने कुरै भएन। के त्यस्तो अनुगमन समिति या त्यस्तो अधिकार प्राप्त अनुगमन टोलीले फाइन्ड आउट गरेको, पत्ता लगाएको गल्तीहरूका आधारमा हामी दण्डित गर्न सक्ने अवधारणामा छौँ? मलाई लाग्छ छैनौँ। उल्टो पुरस्कृत गरेको कयौँ साथीहरू छन्, कयौँ राजनीतिक दलसँग चाहिँ आबद्धता राखेका, प्रत्यक्ष अप्रत्यक्ष राखेका निर्माण व्यवसायी साथीहरूले पुरस्कार स्वरूप पाएका छन्, थप थप ठेक्कापट्टा पाएका छन् भने कसैले राम्रो क्वालिटीमा काम गर्न सक्ने क्षमता भएका पनि त्यो राजनीतिक पहुँच नभएका कारणले, आफन्त नभएका कारणले त्यो सूचीकृत नै हुन पाएका छैनन्। त्यसकारणले यसलाई यदि हामीले कानुन बनाएर यति धेरै छलफल गरेर अनुगमनलाई चुस्त बनाउने र त्यसलाई प्रभावकारी गर्ने हो भने त्यो अनुगमन गर्ने प्रभावकारिता, त्यसमा प्राविधिक पक्ष र त्यसले औल्याएका विषयहरूमा दण्ड र पुरस्कृत गर्न सक्ने व्यवस्था गर्न सक्ने हामीसँग क्षमता हुनेछ कि हुने छैन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले म सभापतिज्यू मार्फत सम्मानित समितिलाई यही निवेदन गर्न चाहन्छु कि अनुगमन गर्ने, अनुगमन कसले गर्ने, अनुगमनकर्ताहरूको मापदण्ड के के हो र अनुगमन गर्दाखेरि देखिएका त्रुटिहरूलाई सच्याउने तरिका के हो, दण्डित गर्ने तरिका के हो, पुरस्कृत गर्ने तरिका के हो, लागत र समय मात्र नभएर गुणस्तर हेर्ने हामीले कहिले हो। र यो डिपिआर आतङ्क, डिपिआर बनाउने भनेपछि त्यसमा त पैसा निस्किन्छ। यो डिपिआर आतङ्कबाट मुलुकलाई बाहिर निकाल्नु पर्यो। डिपिआर नबनाए भएन। डिपिआर त्यो डिपिआरको यति धेरै त्यो डिपिआर अझ कवि कत्रा कत्रा चाहिँ राष्ट्रिय गौरवका आयोजनामा कपी पेस्ट भएको समेत सुनेका छौँ। यो डिपिआर आतङ्कबाट बाहिर निस्किएर रियल कन्स्ट्रक्सन वर्ल्डमा, रियल अनुगमनको वर्ल्डमा हामी कहिले प्रवेश गर्ने हो, त्यसका लागि हामीले गरेको यो छलफल प्रभावकारी बनोस्, त्यसलाई बनाउने प्रतिबद्धता सहित चाहिँ यी विषयहरू समावेश हुन् र जो जति पनि अब दफावार छलफलमा केही कुराहरू आउलान्, त्यहाँ केही कुरा राख्न परे अवश्य पनि राखौँला। र माननीय गणेश पराजुली र माननीय हरि ढकालज्यूले राख्नुभएको संशोधनमा म जोड लगाउन चाहन्छु। अरू माननीयको पनि हुनुहुन्छ, किनभने यो आफू नै सरसल्लाहसहित भएको हुनाले यो संशोधनमा अलि बढी मैले चासो राखेको हुँ। अन्य संशोधनहरू पनि जायज देखिएका छन्, तिनमा दफावार छलफलमा म अवश्य पनि आफ्ना कुराहरू राख्नेछु भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। धन्यवाद।
सङ्घीय सांसद अथवा प्रतिनिधि सभा सदस्य जो आफ्नो क्षेत्रमा निरन्तर अहोरात्र खटिराख्नु परेको छ, ती आयोजनाहरूको अनुगमन अनौपचारिक तरिकासँग पनि, अनौपचारिक शैलीसँग पनि, औपचारिक शैलीमा कुनै कानुनले त त्यहाँ अनुगमन गर्न जा भनिएको छैन, तर पनि खटिराख्न पर्दाखेरि त्यसको दस्तावेजीकरण भएको छैन। एक नम्बर, त्यसमा जनप्रतिनिधिको जिम्मा र जनप्रतिनिधिले उक्त आयोजनाहरूमा गरेका अनुगमनहरूका अथवा त्यहाँ के काम भइराखेको छ, किन ढिलो भइराखेको छ भनेर एउटा जनप्रतिनिधिले प्रत्यक्ष रूपमा चाल पाउँछ, तर त्यसको दस्तावेजीकरण छैन। यसै सन्दर्भमा हामीले सङ्घीय सांसद प्रतिनिधि सभा सदस्यको पनि भूमिका खोजेका हौँ। यसको बारेमा मैले समितिमा समितिलाई जानकारी गराउन चाहेँ। दफावार छलफलको क्रममा अरू यसको बारेमा प्रश्न हुनेछु। धन्यवाद।